प्रधानमन्त्री ज्यू, रिगल्ला छोड्न सक्छस् तैँले? अनि यो रेशम भनौँ न, यो दिनदहाडै जिउ मार्नेहरूलाई होइन, यो गौर हत्याकाण्ड गर्ने, टिकापुर काण्ड गर्नेहरूलाई तैँले छोड्न सक्छस्? देशको राष्ट्रिय गहना आज विश्वकपमा जसले पुऱ्यायो त्यसलाई विदेशमा जाँदा तैँले छोड्न सक्दैनस्?
यो ग्राउन्डमा, क्यु ग्राउन्डमा सन्दिपको आँसु लागेको छ के, यो भन्छु म। सन्दिपको आँसु लागेको, जबसम्म सन्दिप हुँदैन नि तबसम्म गेमले जित्दैन भन्छु म।
सन्दिप लामिछानेको विषयमा बोलिन् गायिका रचना रिमाल, भन्छिन् दोषी भए कानुन अनुसार सजाय देऊ, निर्दोष भए विश्वकप खेल्न देऊ। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ। गायिका रचना रिमाल क्रिकेट प्रेमी हुन्। केही समय पहिला मात्रै सन्दिप लामिछानेसँग उनी क्रिकेट मैदानमा सन्दिप लामिछानेसँगै फोटो खिचेर सामाजिक सञ्जालमा हालेकी थिइन्। त्यसो त नेपालको जुनसुकै ठाउँमा पनि क्रिकेट खेलिन्छ, त्यो ठाउँमा रचना रिमाल दर्शक बनेर पुग्ने गर्छिन्। सोही क्रममा गायिका रचना रिमालले अदालतले सन्दिप लामिछानेको मुद्दा हेर्न नमिल्ने सूचीमा राखिसकेपछि गायिका रचना रिमाल समेत आक्रोश बनेकी छिन्। उनले एउटा स्ट्याटस लेख्दै भनेकी छिन्, यदि सन्दिप लामिछाने कुनै तरिकाले दोषी छन् भने उनलाई जेल हालियोस्, सजाय दिइयोस्, तर यदि उनी निर्दोष छन् भने उनलाई निर्दोष साबित गरेर विश्वकप खेल्नको लागि पठाइयोस्। तर यसरी बारम्बार मुद्दा हेर्न नमिल्ने सूचीमा राखेर अदालतले के गर्न खोजेको छ भन्ने बारेमा उनले अदालत समक्ष नै प्रश्न खडा गरेकी छिन्। दर्शकवृन्द, यो रचना रिमालको मात्रै प्रश्न होइन, सिङ्गो नेपाली क्रिकेट प्रेमीहरूको प्रश्न हो। किनभने सन्दिप लामिछानेको मुद्दा एक पटक होइन, दुई पटक होइन, बारम्बार अदालतले मुद्दा हेर्न नमिल्ने सूचीमा राखिरहेको छ। यही क्रममा गायिका रचना रिमाल समेत आक्रोश बनेकी छिन्। दर्शकवृन्द, तपाईहरूलाई गायिका रचना रिमालले लेखेको यो स्ट्याटस कस्तो लाग्यो? अवश्य पनि कमेन्ट गर्नुहोला।